I like you.
Thank you. यो हामीले हलिउड बलिउडको फिल्म बनाएको होइन। सो हेर्दाखेरि नेपाली फिल्म नेपाली मनले हेरिदिनु होला, हामीले चाहिँ कोहीसँग तुलना नगरिदिनु होला। मेरो एक्सन थियो पानीमा, अब त्यो जाडो महिनामा पानीमा 5 दिनसम्म भिज्दाको तपाईँ आफै फिल गर्नुहोस् कस्तो हुन्छ होला। दिनभरि पानीमा भिजेर एक्सन गर्नु परेको थियो।
यो
पानीमा भिजिसकेपछि चाहिँ बरु कुटेको बरु सहन सकिने रहेछ होइन, कसैले आएर पिट्यो भने त्यो त्यति दुख्दैन।
I don't know यो लभ हो कि के हो, तर I don't know.
त्यो क्यारेक्टर त्यसरी बोल्छ र?
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन दिपिकालाई ताकेको।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
एउटा कुरा भनिहाल्छु।
हेलो, नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र यतिखेर एकदमै जताततै एकदम चर्चा भनेको मात्र ऐश्वर्याको छ र पक्कै पनि आज हामीसँग ऐश्वर्याको टिम हुनुहुन्छ, मुख्य हिरो एन्ड हिरोइन हुनुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
Thank you.
Thank you.
नमस्ते।
कस्तो लागिरहेको छ रमेश दाईबाट मैले सुरु गरेँ, ऐश्वर्या आइसकेको छ घर दैलोमा।
पक्कै पनि हिजो पनि आएको थियो, हिजो भनेको दसैँ हो, दसैँ पक्कै पनि त्यहाँबाट सुरु भयो ऐश्वर्य, किनभने यसले फेस्टिभलको चाहिँ प्रतिनिधित्व गर्छ ऐश्वर्य भनेको। मेरो टाइटल चाहिँ संजोगले त्यो मिल्न गयो र सिनेमा पनि फेस्टिभलमै रिलिज छ छठ पूजाको दिन कार्तिक 9 गते। अलिकति एक्साइटमेन्ट बढेको छ, दर्शकहरूले हामीले जे जे चिजहरू उहाँहरूलाई छोड्यौँ उहाँले स्याबासी दिनुभएको छ, खुसी लाग्छ। अलिकति हाम्रो हौसला, अलिकति हामीलाई चाहिँ एउटा सपोर्ट मिलेको छ, त्यही हो। र अनि हामी दिन प्रतिदिन यसै गरी तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग चाहिँ बढीभन्दा बढी भिजिट गर्छौँ, उहाँहरूलाई चाहिँ दर्शक श्रोतालाई जानकारी दिन्छौँ कि कार्तिक 9 गते सिनेमा रिलिज हुँदैछ भनेर।
दिपिकाको चाहिँ डेब्यू मुभी होइन, कतिको नर्भसनेस छ?
नर्भसनेस त भइ नै हाल्छ, अलिअलि छ, तर अब अहिले चाहिँ नर्भसनेस भन्दा पनि एक्साइटेड छु। नजिकै त आइरहेछ, त्यही भएर।
डर छ कि छैन त्यो फर्स्ट मुभीको त्यो रेस्पोन्स? ट्रेलर पनि आइसक्यो, गीतले यति धेरै चर्चा पाएको छ होइन, त्यो हुन्छ नि अब मुभीले
अब त्यही त अडियन्सको एक्सपेक्टेसन मिट गर्छु कि गर्दिनँ भन्ने कुरा त पक्कै पनि डर छ नै।
सो यो नेपालमा चाहिँ अर्को एउटा सन्दर्भ के छ भने फिल्म जुध्नु एउटा थियो होइन, तपाईँहरूको पनि एउटा डेटमा थियो, तर त्यो फेरि तपाईँहरूले सार्नुभयो, कारण के थियो त्यो?
म चलचित्र क्षेत्रलाई आफ्नो परिवार ठान्छु अनि जति पनि मेकर हुनुहुन्छ मेरो ती परिवारका सदस्य हुन्। त्यस कारणले पनि म सिनेमा जुदाउन चाहन्न। मैले सिनेमा बनाउने भनेको दर्शक श्रोताको लागि हो, इभन खेल्ने पनि। सो धेरै सिनेमा जुत्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष हामी सबैलाई घाटा हुन्छ। सकेसम्म मैले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म म सिनेमा जुदाउँदिनँ भन्ने पहिलेदेखि मेरो सोच थियो। त्यस कारणबाट पनि मैले चाहिँ धेरै सोचेर चाहिँ कार्तिक 2 गतेबाट चाहिँ 9 गतेमा सारेको हुँ। किनभने बढीभन्दा बढी हामी यसै पनि इन्डियन फिल्मबाट चाहिँ अलि चाहिँ हेपिएको हुन्छ नि, दबिएको अवस्था थियो। त्यसले गर्दाखेरि पनि विशेष स्पेसली दिपावलीमा चाहिँ इन्डियामा पनि र नेपालमा पनि हिन्दी फिल्महरू रिलिज हुन्छ। त्यही क्रममा पनि नेपालमा पनि आउँदैछ दुई दुईवटा फिल्म। अनि किन त्यो भिडभाडमा रहनु, बरु सिनेमा राम्रो भयो दर्शकले हेर्न चाहिँ चाहनुभयो भने त जहिले पनि नि फेस्टिभल हो भनेर मैले चाहिँ एक हप्ता पोस्टपोन गरेँ हो।
त्यो जे होस् अब नेपाली चलचित्रकै लागि हो, जे हुनु छ होइन, राम्रैको लागि हो। दाइको यो कमब्याक भन्नुहुन्छ कि के भन्नुहुन्छ यो फिल्मलाई?
अब यदि कमब्याक अथवा सेकेन्ड हाफ यस्तो त म यस्तो मान्दिनँ, तर त्यो अर्थ लाग्छ भने, यदि त्यो भन्नै पर्छ भने कमब्याकको जुन एउटा अर्थ हो, जुन मिनिङ हो, त्यो चाहिँ यही फिल्मले प्रतिनिधित्व गर्छ। किनभने कुनै पनि आर्टिस्टको सर्टेन ग्यापपछि कमब्याक हुनुपर्छ भने अलि धमाकेदार हुनुपर्छ भन्ने हो। हल्का रूपमा भयो भने त्यो मजा आउँदैन, अलिकति के पृथक तरिकाले कमब्याक हुने हो। सेम गेटअपमा एउटै किसिमको चाहिँ सिनेमाको एउटै कन्टेन्टमा सिनेमा खेलेर त्यो कमब्याक हुँदैन।
त्यसले गर्दाखेरि मैले चाहिँ मिडियामा के भने भने साँच्चै यो शब्द, यो अर्थ अथवा यो ओड भनौँ न, यो ओड म माथि लागु हुन्छ भने ऐश्वर्यलाई बुझिदिँदा हुन्छ, किनभने पक्कै पनि यो मैले विगतको चलचित्रभन्दा अलि फरक टाइपको भूमिकामा प्रस्तुत भएको छु।
अडियन्सले अलिक फरक पाओस्।
सिनेमाको लुक्स पनि अलिक फरक छ, त्यसकारण यसलाई यसरी बुझ्दा पनि हुन्छ। यदि कमब्याक रमेश उप्रेतीलाई सँग चाहिँ जोडिन्छ भने यसलाई यही ऐश्वर्यलाई बुझ्दा हुन्छ, त्यही हो।
यसभन्दा अगाडिको पनि कमब्याककै रूपमा हेरिएको थियो है।
होइन, त्यो तपाईँहरू जस्तै
इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ रमेश उप्रेतीको भनौँ न कमब्याक चलचित्र भनेर पनि गरिएको।
त्यो मिडिया साथीभाइ सबैले भन्नुभएको थियो, त्यो राम्रो हो। म हर कुरालाई पोजिटिभ लिन्छु होइन, तर त्यो यो होइन कि त्यो सिनेमा व्यावसायिक रूपमा सफल भएन अनि त्यसलाई मैले चाहिँ कमब्याक भनिनँ भन्ने होइन। मेरो बुझाइको कमब्याकको अर्थ चाहिँ यो हो कि ऐश्वर्य नै मेरो लागि चाहिँ कमब्याक भनेको त्यो बिचमा भएको जति पनि ग्याप थियो त्यसलाई चाहिँ मेटाउनुपर्छ सिनेमाले। अब त्यसको लुक्सले, त्यसको चाहिँ अभिनयले, त्यसको कन्टेन्टले त्यो चिज मेटायो भने त्यसको कमब्याकको सही अर्थ लाग्छ। त्यसले गर्दा यही नै होला मेरो लागि चाहिँ कमब्याक। यदि कसैले सुन्न चाहनुहुन्छ त्यो शब्द मबाट भनेदेखि ऐश्वर्य फिल्म नै हो भन्न चाहन्छु, किनभने मलाई थाहा छ कि म आउनु पर्दा कसरी आउनुपर्छ दर्शकको बिचमा। अब त्यो हिसाबले पनि म निर्माणमा आएको हो। अब अरूको फिल्मबाट चाहिँ मेरो त्यो एउटा डिजायर, त्यो एउटा चाहिँ एउटा जुन एउटा सपना थियो यस्तो फिल्म खेल्छु भन्ने, त्यो पुरा हुने सम्भावना नदेखेर नै म मेकिङमा आएको हो। त्यसले गर्दाखेरि अब यसलाई मान्दा हुन्छ comeback.
As a hero comeback भनौँ, as a producer debut, so दुवैजना डेब्यु हुनुहुन्छ।
हजुर,
यो डेब्यु हुँदाको त्यो नौलोपन चाहिँ के हुँदो रहेछ दाइ?
ए ओके,
नौलोपन भन्दा पनि मेन कुरा चाहिँ अब डरै हो कि अहिले चाहिँ मेरो लागि चाहिँ एउटा च्यालेन्ज पनि हो, whether I meet the expectation of audience or not. अनि सँगसँगै अब राम्रो भयो भने फेरि के होला भन्ने भोलिको फ्युचर पनि हो। सो जे डिसाइड गर्छ डेब्युले नै गर्छ भन्ने एउटा त्यो खालको कन्सेप्ट छ। मैले पनि त्यही नै बुझेको छु। यो राम्रो भइसकेपछि नै मलाई त्यसपछि मुभी क्षेत्रमा लाग्ने कि नलाग्ने, कसरी लाग्ने, कस्तो मुभीहरू गर्ने, कस्तो मुभी अफर आउँछ, त्यो सबै चाहिँ डेब्युले नै तय गर्छ जस्तो लाग्छ।
त्यही हो। डेब्यू भन्ने बित्तिकै डर हुन्छ, D&D होइन, डेब्यू डर, किनभने कस्तो होला के होला, पहिलोचोटि निर्माणमा हात हालेको, दर्शकको हृदयमा बस्न सफल हुन्छ कि हुँदैन सिनेमा, किनभने हाम्रो सिनेमा फिनान्सियली के होला त्यो मलाई त्यति धेरै म्याटर राख्दैन। म्याटर चाहिँ के हो भनेदेखि दर्शकहरूले रुचाइदिनु हुन्छ कि हुँदैन, दर्शकहरूले सिनेमालाई प्रतिको जुन उहाँले जुन टिका टिप्पणी गर्नुहुन्छ त्यो पोजिटिभ आउँछ कि आउँदैन। राम्रो सिनेमा रमेश उप्रेतीले बनायो भन्नु भनेको मेरो लागि त्यो करोडौँ रुपियाँको सम्पत्ति चाहिँ त्यो अर्थ आर्जन गरे जस्तै हो। त्यसले गर्दा त्यो कुराले मलाई जहिले पनि रात दिन सताउँछ कि यो सिनेमा हेरिसकेपछि दर्शकहरूको फिडब्याक कस्तो आउने हो, झुर फिल्म बनायो भने भन्ने हो कि अथवा उत्कृष्ट सिनेमा बनायो भन्ने हो कि अथवा के भन्ने हो होइन। यो अहिले कार्तिक 9 गते नभएसम्म यसको बारेमा चाहिँ म चाहिँ यसको उत्तर पाउँदिनँ। तर पनि मनमा चाहिँ एक प्रकारको दिमागमा एउटा प्रेसर, मनमा एउटा डर त्यो चाहिँ भइराख्दो रहेछ। त्यो चाहिँ अझै 15 दिनसम्म हुन्छ, कार्तिक 9 गतेसम्म। त्यसपछि जस्तो उहाँले चाहिँ परिणाम दिनुहुन्छ त्यो त सहज स्वीकार छ। सिनेमा हेरेर सिनेमाको फिडब्याक दिने हो। सिनेमा उत्कृष्ट छ भने उहाँले पक्कै पनि राम्रो लाग्यो भन्नु होला, सिनेमा राम्रो छैन भने रमेश उप्रेती यो पक्ष राम्रो भएन, तैँले अब चाहिँ अलिकति यहाँ चुक्यो त भन्नु होला। किनभने हामीले नेपाली फिल्म बनाएको हो, यो हामीले हलिउड बलिउडको फिल्म बनाएको होइन। सो हेर्दाखेरि नेपाली फिल्म नेपाली मनले हेरिदिनु होला, हामीले चाहिँ कोहीसँग तुलना नगरिदिनु होला। उत्कृष्ट लाग्छ भने नेपालीसँग तुलना गर्नु होला कि ए यो हिसाबले चाहिँ नेपालमा चाहिँ अलिकति राम्रो भएछ है भन्नु होला। तर हाम्रो तुलना यदि हामी हलिउड बलिउडसँग हुन्छ भने हामी चुक्छौँ, फेरि हामी त्यो मिट गर्न सक्दैनौँ अहिले, किनभने हामीले त्यो मार्केट छैन। यदि हामी मार्केट भयो भने हाम्रो टेक्निसियन, हाम्रो कलाकार त्यो लेभलको हुनुहुन्छ, त्यो मलाई थाहा छ। हामी अझै पनि उत्कृष्ट सिनेमा बनाउन सक्छौँ, तर बजार नभएको हुनाले जहाँ लगानीको कुरा आउँछ हामी लगानी गर्न डराउँछौँ होइन। लगानी गर्ने क्षमता नभएको पनि होइन होइन, तर किनभने लगानी गरेपछि त्यसको रिटर्न पनि आउनुपर्छ। त्यसले गर्दा अब भविष्यमा गएर त्यस्तो खालको चाहिँ दर्शकहरूले त राम्रो फिल्मलाई अत्यन्तै स्वागत गरिरहेको अवस्था पनि छ। त्यस्तो खालको चाहिँ हामीले सपोर्ट पायौँ भने अर्को फिल्ममा फेरि हामी गर्नेछौँ। तर यो फिल्म हेरिदिँदाखेरि चाहिँ विशुद्ध नेपाली भएर हेऱ्यो भने चाहिँ पोजिटिभ कमेन्ट आउनु लाग्यो जस्तो लाग्छ।
ओके, सो यो फिल्मको कुराहरू छँदैछ, फिल्मको कुरा हामीले जोडिसकेका छौँ। अलिकति अब यो गीत पनि आइसक्यो, ट्रेलर आइसक्यो, अब फिल्म त केही दिनमा हामीले हलमा देख्न पाइहाल्छौँ होइन। अलिकति सुटिङको बेलाको त्यो रमाइलोपन, रमाइलो कुराकानी मैले जोड्न चाहँदा अलि हुन्छ नि व्यापारको कुराले अलिकति निर्माता जागे जस्तो लागिरहेको छ क्या मलाई दाइमा चाहिँ, अब हिरो जाग्नु पऱ्यो।
होइन, म व्यापारमा म त्यति वरिड छैन।
म खालि मेरो आफ्नो करियरप्रति, सिनेमाप्रति नै सोच्छु। अहिले ऐश्वर्य मात्रै कुरा गरेर हो। सिनेमा जब मैले यो बनाउँछु भनेर सोचेँ त्यो दिनदेखि आजसम्म त्यति आनन्द भएको छैन। रमाइलो कुराहरू त हाम्रो सुटिङ गर्ने क्रममा एभ्री डे नै रमाइलो हुन्छ, किनभने मेन मन परेको पेसामा काम गर्दाको हर सेकेन्ड नै मजा आउँछ। तर जुन किसिमको एउटा खुसी छ, त्यो खुसी त अब दर्शकहरूले चाहिँ हामीले गरेको कामलाई चाहिँ वार्मली welcome गर्नुभयो भने चाहिँ त्यो पक्कै खुसी हो। त्यो हामीले त्यो मोमेन्टहरू सेयर गर्न सक्छौँ। तपाईँलाई चाहिँ दर्शकमा हलमा खचाखच देखेपछिको तपाईँको फिलिङ कस्तो भयो, कस्तो फिल भयो तपाईँलाई भन्यो भने म त्यतिखेर चाहिँ एक्सप्रेस गर्न सक्छु। अहिले चाहिँ हामी एकदम दुःखै गरिरहेछौँ, स्ट्रगल पिरियडमै छौँ हामी। हाम्रो इन्टायर टिम, ऐश्वर्यको टिमले आफूले आफूलाई प्रुभ गर्न खोजिरहेछ कसरी हुन्छ राम्रो सिनेमा बनाउने भन्ने। सुटिङ क्रममा हामीलाई दुःख भए के भने मलाई चाहिँ डबल प्रेसर थियो, आर्टिस्टभन्दा पनि अरूको फिल्म खेलिरहेको होइन, अहिले मोर जिम्मेवारी भएको हुनाले
कतिको त्यो हुन्छ नि त्यो अर्काको फिल्म खेल्दाखेरि त ठिकै छ। तपाईँले एउटा प्रोग्राम पनि भन्नुभएको थियो, म अलिकति ढिलो पुग्थेँ, अलिकति हुन्छ नि केयरलेस थिएँ भन्नुभएको थियो होइन, पङ्क्चुअलिटी त्यति थिएन भन्नुभएको थियो। अनि एज अ अब निर्माता अनि फेरि हिरो भएपछि कतिको हाबी हुँदो रहेछ त्यो हिरोमा चाहिँ निर्माता?
अहिले समयको हिसाबले चाहिँ हिरो खेल्दाखेरि पनि प्रेसर चाहिँ हुन्थ्यो, किनभने समय पहिला जस्तो छैन होइन। अहिले हर काममा अलिकति विशेष गर्नुपर्छ, नभए त हामीले दर्शकको मनबाट हामी तुरुन्तै आउट हुन्छौँ। तर अब डबल प्रेसर भयो, निर्माता पनि भएँ, पहिलोचोटि चाहिँ एज अ मेकिङमा हात हालेको, अनि कस्तो सिनेमा बनाए, यत्रो टिम मेरो उसमा छ, हामी सिनेमा कम्प्लिट गर्न सक्छौँ कि सक्दैनौँ। त्यो सिनेमा कम्प्लिट पैसा मात्रै कुरा होइन, अरू धेरै कुराले गर्दाखेरि यो अलिक चाहिँ यो कन्टेन्टै अलिक हेभी भएको हुनाले, ठुलो क्यानभास भएको हुनाले हामी अन टाइममा चाहिँ सुटिङ कम्प्लिट गर्न सक्छौँ कि सक्दैनौँ। यद्यपि हामीलाई अझै 80 दिनभन्दा बढी लाग्यो सुटिङ गर्नलाई। त्यसले गर्दाखेरि मलाई चाहिँ डे फर्स्टदेखि नै एकदमै प्रेसर थियो। त्यस्तो ह्याप्पेनिङ मोमेन्टहरू, डेहरू चाहिँ छैन मैले अहिले जुन मिडियामा भन्नुपर्ने। त्यो दुःख पनि मजा दुःख थियो होइन।
मजाको दुःख चाहिँ सेयर गरौँ न, त्यो यो आज धेरै त्यो पीडाको दुःख भन्दा पनि मजाको
अब जब मैले फर्स्ट सुटिङ सुरु गरेँ, मेरो एक्सन थियो पानीमा। अब त्यो जाडो महिनामा पानीमा 5 दिनसम्म भिज्दाको तपाईँ आफै फिल गर्नुहोस् कस्तो हुन्छ होला। दिनभरि पानीमा भिजेर एक्सन गर्नु परेको थियो। मेरो पुरा अनुहारै कालो, अहिलेसम्म पनि मेरो गोरो हुन सकेको छैन। त्यसपछि पनि लास्ट इन्डिङ स्टार्टिङ पनि त्यसरी सुरु भयो, अनि इन्डिङ पनि हामी त्यति चाहिँ अप्पर मुस्ताङमा गयौँ। त्यहाँ एकदमै चिसो ठाउँ, हावाहुरी एकदम भयङ्कर, पुरा हाम्रो छाला अनुहारको पुरा छाला गएको थियो। त्यस कारण बिचमा अब हाम्रो एभ्री सिनमा मलाई स्ट्रेस थियो, किनभने हरेक सिनहरू एकदमै हेभी भएको हुनाले सानो सानो प्रपर चिजहरू चाहिने। नेपालमा अब त्यति सिस्टम छैन होइन, हामीले पैसा तिरेर पनि त्यो प्रपर चिजहरू पाउँदैनौँ। त्यो नपाउने भावनाले हामीले कहीँबाट बरो गर्नुपर्ने हुन्छ। अनि रिक्वेस्ट गर्न फेरि मेरो नेचरले अलिकति झुक्न नजान्ने नेचर भएको हुनाले मलाई एकदमै गाह्रो। अब डाइरेक्टर कम्प्रोमाइज गर्दैन होइन, कहाँबाट म्यानेज गर्ने होइन। अब म पनि राम्रो सिनेमा बनोस् भन्ने चाहेको हो, कन्टेन्ट हेभी त उठाइहालेँ, अब यसलाई कसरी हुन्छ जस्टिफाई गर्नेमा चाहिँ त्यो किसिमको चाहिँ डे फर्स्टदेखि आजसम्म चाहिँ हामी लागेका छौँ। प्रेसर छ।
अझ होइन। सो दिपिकाजीलाई चाहिँ एकदमै चुपचाप सुनिराख्नु भएको छ होइन। मैले तपाईँको एक्सपिरियन्स हुन चाहेँ, कस्तो थियो त्यो झन् गीतहरूमा अलिकति हुन्छ नि त्यो मुस्ताङ अप्पर मुस्ताङको त्यो जाडो, त्यो कठ्याङ्ग्रिँदो जाडोमा भनौँ न त्यो छोटो छोटो लुगा लगाएर त्यो काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो?
काम गर्दाको सुटिङ हाम्रो जाडोदेखि नै चिसोदेखि नै सुरु भयो र चिसोमै गएर एन्ड भयो जस्तो भएको छ होइन। थ्रु आउट the movie चिसोकै
bikini short पनि चिसोकै बेला खिचिएको थियो है,
बेला हो, मङ्सिरको बेलामा हो त्यो। मेरो फिल्मको लगभग स्टार्टिङ सिन नै हो होइन, र स्टार्टिङ सिन नै हो। त्यो टाइममा सुरुवात त्यहाँबाट भयो, एन्ड गीतमा म जोमसोम गएर भयो। सो थ्रु आउट the movie नै चिसो नै चिसोमा काम भयो होइन। मेरो लागि त एकदमै ठुलो च्यालेन्जै थियो त्यो त, किनभने म आफू पनि नर्मली चिसो सहनै नसक्ने मान्छे हो, तर पनि गरियो।
हुनुभयो त्यो लियो।
फेन्ट त भएन, तर एकदम कामिन्थ्यो अनि कस्तो कामै गर्न नसक्ने खालको भइरहेको थियो, त्यस्तो खालको हुन्थ्यो, तर गरियो भन्नु पर्यो।
पानीमा भिजिसकेपछि बरु कुटेको बरु सहन सक्ने रहेछ होइन, कसैले आएर पिट्यो भने त्यो त्यति दुख्दैन। त्यो पानीमा चाहिँ ज्यादै गाह्रो हुन्छ।
अनि एक्सप्रेसन नै नआउने, अनि
म
दाइसँग काम गर्दाखेरि चाहिँ दाइसँग ट्युनिङ मिलाउँदाखेरि चाहिँ त्यो हुन्छ नि, अब उहाँ त निर्माता पनि प्रड्युसर पनि, प्रड्युसर भन्ने बित्तिकै कलाकारलाई एक प्रकारको अलिकति अटेन्सन हुन्छ नि, मैले चाहिँ अब गर्नुपर्छ है भन्ने हुन्छ। अनि उहीँसँग फेरि स्क्रिन सेयर गरिराख्नु भएको थियो, त्यो थिएन अलिकति नर्भसनेस उहाँसँग काम गर्दाखेरिको त्यो हुन्छ नि,
इन the beginning, पछि पछि त त्यो कुराहरू हराउँदै गयो। अब अहिले हुनुहुन्थेन।
कतिको हाबी हुनुहुन्थ्यो?
रमेश दाई त अलवेज मलाई त्यो कुरामा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ होइन, एकदम कोअपरेट गर्नुभएको छ र इभन मलाई सिचुएसन पनि राम्रो सजिलो बनाइदिनु भएको छ। सो त्यो कुरामा त कहिले पनि त्यस्तो हुनुहुन्न रमेश दाई।
मलाई एकदम सजिलो बनाइदिनु भएको छ भन्नुपर्छ।
मैले कहिले पनि होल फिल्ममा म प्रस्तुत निर्माताको रूपमा कहिले पनि प्रस्तुतै भएन, किनभने जब जब पैसा चाहिन्थ्यो मैले पैसा दिइदिन्थेँ होइन, तर म कहिले पनि इन्टरफेयर गरेन डाइरेक्टरलाई, किनभने सिनेमा बनाउने क्रिएटिभ काममा मैले इन्टरफेयर गर्नु हुँदैन भनेर मैले सम्पूर्ण रूपमा आजसम्म पनि तपाईँले हेर्नुभयो होला गाना ट्रेलर सबै कुरामा पनि डाइरेक्टरकै कन्सेप्ट छ।
प्रेजेन्ट नै हुनु भएन।
म निर्माता हुँ, मलाई हाइलाइट गर भनिनँ, किनभने त्यो गर्नु पनि हुँदैन एज अ मेकरको हिसाबले। अब म नयाँ मेकर भए भए म भन्थेँ होला आफूलाई हाइलाइट गर्नलाई। म अब फिल्म खेलिसकेँ होइन, म रमेश उप्रेती भइसकेँ, सिनेमा राम्रो बन्नुपर्छ, सिनेमाको कन्टेन्ट अनुसारको चाहिँ मेटेरियलहरू बाहिर जानुपर्छ भन्ने कुरा मेरो बुझाइ हो। त्यसले गर्दा सिनेमा बनाउँदाखेरि पनि को आर्टिस्ट चाहिन्छ, के चाहिन्छ, कसलाई लिने भन्ने कुरामा म कहिले पनि मेरो हाबी रहेन, मेरो इन्टरफेयर रहेन। डाइरेक्टरले स्टोरी लेखेको हो, उसलाई चाहिँ जो राम्रो लाग्छ, जो सुहाउँछ उसैलाई लिनु, आफ्नो हिसाबले सिनेमा बनाउनु। पैसा चाहियो भने मलाई भन्ने म प्रोडक्सनलाई दिइहाल्छु। म चाहिँ कलाकारको रूपमा मात्रै बढी बस्थेँ
पैसा दिइराख्दाखेरि कतिको दुःख लाग्छ दाइ त्यो हुन्छ नि,
होइन। अब यो बाल्लोमा पानी हालेको जस्तो हो नेपाली फिल्म चाहिँ। अब अहिले आएर अलिकति आशा जागेको छ, किनभने विगतमा राम्रो राम्रो फिल्मलाई दर्शकहरूले अत्यन्तै रुचाइएको साथ दिनुभएको छ। राम्रो राम्रो ब्यानरको हिन्दी फिल्मलाई विस्थापित गरिएको अवस्था छ, त्यो अत्यन्तै राम्रो हो। अलिकति अहिले आएर नेपालमा पनि राष्ट्रियता कुराहरू आयो, आफ्नो आफ्नोत्वको कुराहरू आएछ। नेपाली फिल्मलाई हामीले साथ दियौँ, किन हिन्दी फिल्मलाई चाहिँ पैसा खर्च गर्ने भन्ने कुरा आएछ। त्यसले गर्दा मैले लगानी गरेकोमा अलिकति होप चाहिँ छ होइन। तर सुरु सुरुमा जब मैले बनाउन लागेँ अनि जसरी पैसा खर्च हुन्थ्यो अनि म अलमोस्ट नर्भस थिएँ, किनभने अब कम्प्रोमाइज गरौँ मेरो नेचरले दिँदैन, कन्टेन्ट फेरि जुन हिसाबले सिनेमा बनाएको छ त्यो कम्प्रोमाइज राम्रो पनि देखिँदैन, अब खर्च गरौँ कति गर्ने होइन, किनभने नेपाली फिल्ममा करोडौँ करोडौँभन्दा माथि जाने बित्तिकै मान्छेलाई डर सुरु हुन्छ। अब यो त खर्च भएको छ भएको छ, त्यो लिमिटै भएन कहिले सक्छ भनेर, कति पैसा भनेर आजसम्म थाहा छैन, अझै कति पैसा लाग्छ थाहा छैन। भन्नु खोजेको के भने तर अहिले आएर चाहिँ अलिकति होप चाहिँ छ। तर नेपाली फिल्ममा धेरै लगानी गर्दाखेरि मान्छेलाई दुःख त लाग्दो रहेछ
दुःख लागिरहेछ त्यो पैसा खर्च गर्दाखेरि चाहिँ।
होइन। अहिले भने त्यतिखेर, अहिले चाहिँ अलिकति
त्यतिखेर चाहिँ अहिले चाहिँ सो कामको कुरा पनि छँदैछ, लगानीको कुरा छँदैछ, कता कताबाट लगानी जोडिहालिन्छ।
हजुर
म चाहिँ खालि त्यो सुटिङको त्यो रमाइलो पल जोड्न खोजिरहेको छु होइन। सो अब काम गर्दाखेरि चाहिँ दाइलाई त्यो पुरानो जब तपाईँले यो भनौँ न 9-10 वर्ष अगाडिको त्यो फिल्मको कुराकानी गरौँ र अहिलेको तपाईँले काम गर्दाखेरि नवनायिकासँग काम गर्नुभएको छ, सो टेक चाहिँ कसले धेरै खाने रहेछ दुईजनामा चाहिँ?
कस्तो दुईजना, हामी दुईजना
दुईजनामा चाहिँ कसले धेरै टेक खानुहुन्थ्यो?
ए यस्तो छ, पहिला मैले काम गर्थेँ, म हल्का रूपमा लिन्थेँ है, मलाई टेक खाँदैन थिएँ मैले, किनभने म प्रड्युसर पनि थिइनँ, मलाई त्यति करियरप्रति चिन्ता पनि थिएन, किनभने म खेलेदेखि हिट हुन थालेँ होइन। अनि म जे गर्थेँ सबैले वा नै भन्थ्यो। त्यसले गर्दाखेरि मलाई त्यस्तो त्यतिखेर त्यति धेरै म टेक खा पनि याद छैन, जतिसुकै लामो डायलग होस् एक वान टेकै ओके गराइन्थेँ। अब टेक्निकल प्रब्लम भयो अथवा कहाँ फम्लिङ भयो डेलिभरीमा भन्ने अर्कै कुरा। अब अहिले चाहिँ बढी कन्सियस भएपछि मान्छे नर्भस हुँदो रहेछ अनि त्यो बिग्रिने रहेछ कि। अनि म अहिले बढी कन्सियस भएँ, कन्सियस यस अर्थमा भएँ, आफै प्रड्युसर पनि भएँ, यति पछि फिल्म खेल्दैछु, एउटा फिल्म फ्लप भयो होइन, ब्रास्टेड फिल्म। अनि त्यसपछि अब यो फिल्म पनि गयो भने त अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि बढी कन्सियस भएँ, अलि राम्रो गर्न खोज्दाखेरि झन् बिग्रिँदो रहेछ। सो
दुईजनामा चाहिँ टेकमा धेरै
डेफिनेटली मी, किनभने होइन म नयाँ पनि भएँ होइन, तर मलाई त्यो अब त्यो टेक खाएको कुरामा त्यस्तो केही चिन्ता छैन।
होइन, त्यो त ऊ नयाँ भयो नि,
खाछु 10-15 पनि होला सायद।
गाली चाहिँ कति खानुभयो यसमा चाहिँ डिरेक्टरको दुईजना?
गाली पनि अलिअलि खाइयो, गाली पनि त्यो हाम्रै लागि
डाइरेक्टर गाली चाहिँ उहाँले धेरै खानुभयो होइन, किनभने त्यो खान्छ नयाँ नयाँमा। मलाई थाहा छ नयाँ नयाँ आर्टिस्टहरू, मसँग मैले धेरै नयाँ नयाँ आर्टिस्टसँग पहिला काम गरेको छु, चाहे त्यो सञ्चिता लुइटेल जोसँग पनि। डाइरेक्टरले त्यतिखेर त जेले भेट्यो त्यसले हान्थ्यो होइन, म चाहिँ डाइरेक्टर नगर न भन्थेँ होइन, किन त्यो नयाँ झन् मान्छेलाई चाहिँ त्यो नर्भस हुन्छ भन्थेँ। भन्नु खोजेको के भने त्यो नयाँ नयाँमा म पनि टेक खान्थेँ, त्यस्तो केही भएन, युज टु भएपछि अब अहिले आएर म पनि नयाँ हो, किनभने धेरै पछि किनभने भोलि
त्यो कुरा मेरै लागि रहेछ भन्ने बुझिँदो रहेछ पछि पछि।
त्यस्तो डाइलग चाहिँ एकदमै गाह्रो लागेको फिल्ममा जुन चाहिँ धेरै टेक खाएको दुवैजना भएको कुनै त्यस्तो पार्ट?
मेरो
हामीले एउटा क्याफेमा सिन गरेका थियौँ होइन, अनि अब मैले त टेक खाएन, अनि दिपिकाले चाहिँ त्यो दिनभरिमा एक सिन भयो, जुन कि त्यो एक घन्टामा सुट हुनुपर्ने है, अनि उसको दिमागमा त्यो डाइलग घुसिरहेको थिएन कि।
त्यो क्याफेमा गरेको मलाई पनि त्यही मैले खाएको थिएँ,
अनि मलाई थाहै भएन यो मान्छे कहाँ छ होइन, एउटा कलाकार यो दिमागमा त घुस्दैन।
डायलगै नघुसेको।
मैले फेरि केही पनि भनेन, फेरि मैले किन भनेन भने मलाई थाहा छ मैले भनेँ भने झन् नर्भस हुन्छ। अनि म चुपचाप बस्थेँ। अनि कति मान्छेले दाइ तपाईँ भन्नु न भन्थ्यो मलाई, क्यामराम्यान डाइरेक्टर आएर सर तपाईँ भन्नु न, तपाईँले भने हुन्छ भने मैले भने यार तिमीहरू कराइरहेको छौ, त्योमाथि फेरि मैले कराएपछि झन् नर्भस हुन्छ, आखिर काम त गराउनै छ होइन। अब त्यो पहिलो डे फर्स्ट हो र त्यो अथवा त्यो त्यसको रिप्लेसमा अर्को आर्टिस्ट लिउँ भने त हुँदैन। त्यसै गर्दाखेरि उहीबाट गराउनु छ भनेपछि अब मैले गराउने कुरा आउँदैन, तिमीहरू आफै गर, किनभने त्यस्तो कुरामा म डाइरेक्टर पनि होइन अथवा म सिनेमाटोग्राफर पनि होइन, म कलाकार हो, कलाकार हिसाबले चुपचाप बस्छु, तिमीहरूले गर्ने कुरा हो भन्थेँ मैले। तर पनि त्यो दिपिकाको दिमागमा घुसिरहेको थिएन त्यो डाइलग, खासै थिएन।
डाइलग, त्यो डाइलग यहाँ मिल्छ?
तर त्यो
खै अब के थियो, के मिलेन मिलेन जस्तो कि ए एउटा सिन मात्रै भयो।
दिनभरिमा हाम्रो एक सिन मात्रै भयो होइन।
त्यो सुनौँ न त, एकदमै गाह्रो भनौँ न त्यो दिनको।
होइन, त्यो डाइलग चाहिँ कस्तो थियो भने मैले चाहिँ भन्नुपर्ने थियो, अब उसले चाहिँ घटनाक्रमले उसलाई यस्तो परिस्थितिमा ल्याएर खडा गर्थ्यो कि आएर मसँग उहाँले गुनासो गर्ने हो, अनि मैले भन्थेँ तिमी त उसको मान्छे हो होइन, म तिमीलाई कसरी विश्वास गरौँ, यस्तो टाइपको डाइलग थियो। तर चाहिँ उसले भन्नुपर्ने डाइलग चाहिँ सायद उसले भन्छ होला, किनभने
लामो छ त्यो कुराकानीको हो खासमा चाहिँ, तर अब डाइलगै भनेर त्यो डाइलगको पार्ट चाहिँ होइन फेरि त्यो कस्तो भन्दाखेरि
सो ओके, त्यो डाइलग त्यो अलिकति यहाँ मैले कुरा सुन्दाखेरि चाहिँ अलिकति भनौँ न त्यो दुःखको पार्ट जस्तो लाग्यो। दुवैजना हुनुहुन्छ, हिरो हिरोइन हामीसँग हुनुहुन्छ होइन, अलिकति रोमान्टिकै जाउँ, त्यस्तो रोमान्टिक गीत आएको छ, त्यति राम्रो रेस्पोन्स आइरहेको छ, अफकोर्स किन हामी यहाँ दुःखी कुरा गर्ने? कुनै एउटा डाइलग,
होइन त्यो डाइलग चाहिँ मैले हामी किनभने त्यो लामो टेक खाएको घटना हो, त्यसले गर्दा त्यो प्रश्न
लामो छ,
एउटा रोमान्टिक डाइलग
अब
रोमान्टिक कुनै त्यस्तो मोमेन्ट, त्यो कुनै सिन,
होइन, अब होइन यस्तो यो फिल्ममा उसको र दिपिका र मेरो त्यो धेरै रोमान्स छैन, किनभने
त्यो मलाई एउटा त्यो बिहेको बेला त्यो प्रपोज गर्दाखेरिको एउटा
मैले त्यो उहाँलाई भने will you marry me भनेर भनेको हुन्छु होइन।
त्यो एउटा सिन चाहिँ गर्नुहुन्छ।
अनि होइन त्यो त मैले टेलरमा आइरहेको छ होइन, मैले उसलाई हातमा रिङ लगाएर यस्तो समातेर चाहिँ यस्तो गरेर चाहिँ will you marry भन्दा उसले यस भन्छ, त्यही हो। त्यो चाहिँ कस्तो भने त्यो लाइफमा म एकदम रिजर्भ टाइपको क्यारेक्टर प्ले गरेको छु, अलिक कम बोल्ने, त्यो भए हुनाले धेरै रोमान्टिक पनि म छैन।
रोमान्टिक पनि छैन,
रोमान्स मेरो मनभित्र छ, तर मेरो क्यारेक्टरले जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु त्यो क्यारेक्टरले मलाई धेरै त्यो हल्का रूपले प्रस्तुत हुन पनि दिँदैन कि मलाई रोक्छ।
खुल्न सकेको छैन,
त्यसो भने त्यो क्यारेक्टरभन्दा बाहिर जानै दिँदैन डाइरेक्टरले मलाई। अलिकति म बढी रोमान्टिक हुँदा तपाईँ क्यारेक्टर छोड्दै हुनुहुन्छ भन्छ होइन, अलिकति के गर्नु भन्दा क्यारेक्टरमा आउनुहोस् भन्छ होइन। मलाई त उसले रोकेको रोकेको गर्दाखेरि म रोकेँ।
अब अर्को फिल्म बन्छ होला त्यसो भए, रोमान्टिक, पुरै रोमान्टिक भएर के छ चान्सेस?
अब होइन, अब यस्तो छ, यो अब यस फिल्मबाट हो, यसबाट फिल्मबाटै थाहा हुन्छ कि म अर्को फिल्म कस्तो बनाउँछु भनेर। म त्यति धेरै म अलि जे पनि गर्छु, यदि यो फिल्म राम्रो भयो भने मैले फरक मेरो दिमागमा स्टोरी छ, म फरक तरिकाले अब यो गेटअपमै हुँदिनँ म होइन। मलाई रमेश उप्रेती अर्कै देख्नुहुन्छ, मलाई अर्को 9 महिना आफूलाई तयार गर्न लाग्छ, 9 महिनापछि नै म अर्को नेक्स्ट इयर नै गर्छु। नेक्स्ट इयर मलाई आफूलाई प्रिपेयर, किन जहिले पनि अब मलाई अहिले अलिकति फरक टाइपले प्रस्तुत हुन मन लागेको छ। अब मेरो समयअनुसार मैले चाहिँ अलिकति मलाई किन हेर्न आउने त रमेश उप्रेतीलाई होइन, एउटै टाइपको रोमान्टिक क्यारेक्टर त मैले धेरै खेलिसकेँ पहिला, म अब अलिकति फरक हर फिल्ममा फरक तरिकाले प्रस्तुत हुन्छु भन्ने मैले सोचेको छु। अब त्यसको चाहिँ सुरु अब यदि त्यो यो ऐश्वर्य फिल्म सफल भएन भने त अब दर्शकहरूले मलाई रुचाइदिनु भएन भने त अब मैले कहाँ खेल्ने कुरा पनि भएन, बनाउने कुरा पनि भएन। उहाँले स्वीकारिदिनु भयो भने चाहिँ जति जति मलाई अरू नेक्स्ट फिल्ममा देख्नुहुन्छ डेफिनेटली रमेश उप्रेतीलाई फरक तरिकाले देख्नुहुन्छ होइन, फरक रूपमा देख्नुहुन्छ। म मेहनत पनि गर्छु, मलाई त्यो रहर पनि छ कि मलाई अलिकति म चाहिँ एकदमै ठुलो फ्यान हुँ आमिर खानको, अनि मलाई त्यो आमिर खानले पनि कता कता दिमागमा ह्याङ बस्छ कि धेरै कम फिल्म खेलौँ, तर अब चाहिँ हिजो धेरै फिल्म खेलेँ म, वर्षमा 16वटा फिल्म पनि खेल्थेँ, धेरै फिल्म खेलेँ।
अलिक राम्रो
अब चाहिँ कम खेलौँ तर मान्छेले सम्झन लायकको मुभीहरू गरौँ। ए रमेश उप्रेती फिल्म फलानु भनेपछि जस्तो हामी अहिले आमिर खानको फिल्महरू याद गर्छौँ, हिजोको दिनमा मेरो धेरै फिल्म याद हुँदैन, खेल्न सङ्ख्या चाहिँ मैले 60-70 खेलेँ होला, तर धेरै याद हुन्न, एउटै टाइपको रोलहरू धेरै गरेँ। तर अब चाहिँ त्यस्तो नगरौँ भनेर अलिक फरक तरिकाले प्रस्तुत हुन्छु।
अलिकति कुरा भयो, मैले ठ्याक्कै ल्याउनु खोजेको कुरै भएन कि यहाँ अलिकति रोमान्टिक मैले पन लिएर आउँछु भनेको चाहिँ यहाँ हुँदै भएन।
होइन,
सो अब अलिकति चेन्ज गरौँ होइन, अब यताबाट यता क्यारेक्टरहरू थोरै चेन्ज गरौँ न त होइन। सो रमेश उप्रेती हाम्रो दिपिकाजी, दिपिकाजी रमेश उप्रेती भनेर अब गर्नु पऱ्यो होइन। अब तपाईँले प्रपोज गर्नु पऱ्यो दुई अब रमेश दाइलाई, अब कसरी गर्नुहुन्छ? सो क्यारेक्टरमा त्यो एटिट्युड सहित हुन्छ नि, अब त्यो यत्रो सुटिङ टाइममा 80 दिन भनेको त थोरै होइन। सो दुई एकअर्काले बुझ्नु भएको छ होला होइन।
यो फिल्ममा चाहिँ यदि फिल्मको हिसाबले गर्ने भने प्रस्ताव राख्ने पनि वहीँ हो है।
ओके, सो प्रस्ताव अब एज अ अब तपाईँले चाहिँ रमेश उप्रेतीको एटिट्युड ल्याएर गर्नुपर्ने हुन्छ। सो तपाईँ चाहिँ दिपिकाजी भन्नुपर्ने हुन्छ।
कस्तो गाह्रो टास्क। ओहो
दिपिकाजी कसरी बस्नुहुन्छ?
ए म दिपिका हो, म दिपिका बस्छु ल,
रमेश त कसरी बस्नुहुन्छ?
म त्यसो बसेर दिपिका।
ओहो
अलिकति चस्मा खोलौ किनभने आँखा I contact हुनु पऱ्यो नि होइन।
प्रपोज गरेर कसरी हुन्छ?
अलिक पसिना आइरहेको छ, गर्मी छ,
मैले धेरै अगाडिदेखि तिमीलाई एउटा कुरा भन्न चाहिरहेको।
भन्नुहोस् न।
I like you.
Thank you.
I do miss you. I don't know यो लभ हो कि के हो, तर I don't know,
त्यो क्यारेक्टर त्यसरी बोल्छ र होइन, म एकदम त्यो त लेडिजको भाव आइरहेको छ कि होइन, यो त कम बोल्ने मान्छे अलि अलि एटिट्युड छैन नि, त्यो त केटीले बोले जस्तो भयो, यो त मैले भन्ने हो।
अलिकति रमेश सुप्रेती भन्नु पऱ्यो, त्यो एटिट्युड हुन्छ नि,
I really miss you, I love you, मलाई मलाई
तपाईँले भन्नु अलिकति ठुलो, अलिकति बोल्ड आवाज।
आउँदैन मलाई
मलाई मलाई मलाई मलाई तपाईँको सामुन्ने भन्न डर लागिरहेछ।
सो तपाईँ अब त्यस भए अब रमेश दाइ नै भन्नुहोस् न त, दिपिका बनेर अब उहाँलाई थर्काउनु लाइक हुन्छ नि फिल्मको कुनै डाइलग,
तर
थर्काउनु।
फिल्मको डाइलग त्यो तिमी त केटी पट्याउँदैनौ नि, के एउटा डाइलग थियो, मलाई त्यो चाहिँ एकदमै राम्रो लागेको थियो। तिमी न ड्रिङ्क खाँदैनौ, कसरी तिमी बोय हो समथिङ के एउटा
ए उहाँले भन्नुहुन्छ कि चुरोटको एक पग के भने के धुवाँ सिगरेट तानेको छैन, बारमा गएर चाहिँ रक्सी पिएको छैन, अनि केटीहरूलाई फ्लटिङ गरेको छैन, अरे बोय भनेको छ होइन।
एक पफ सिगरेट पनि तानेको छैन गएर, अनि त्यसपछि के केटीहरूलाई फ्लर्टिङ गरेको छैन, are you boy भनेको
अनि अब मैले चाहिँ केही पनि भनेको छैन, किनभने मेरो क्यारेक्टर त्यस्तो हो कि मैले धेरै बोल्दै बोल्दिनँ होइन। अनि तर बुझे भइहाल्यो त्यहाँबाट कि मैले जवाब दिएको छैन, जवाब त हुन्छ नि, तर म उहाँले मलाई प्रश्न गर्नुभएको छ कि तपाईँ केटा हो भनेर,
उहाँलाई अलि मैले खुलाउन खोजिरहेको छु क्या त्यो पार्टमा, रिजर्भ क्यारेक्टर हुनुहुन्छ
किनभने म एकदम रिजर्भ क्यारेक्टर भएको हुनाले
रियलमा चाहिँ कतिको रिजर्भ हुनुहुन्छ उहाँ? भनौँ न सुटिङको सेटमा त्यो बोल्ने हल्ला गर्ने त्यस्तो
रमेश दाई, रिजर्भै हुनुहुन्छ, तर अब चाहिएको ठाउँमा बोल्नुपर्ने ठाउँमा त हुनुहुन्छ, क्लोज पनि हुनुहुन्छ, तर अलिकति रिजर्भ नै क्यारेक्टर हो जस्तो लाग्छ मलाई।
यसो भनौँ न अलिकति पुराना दिनमा यसो हल्ला सुन्यो भने चाहिँ दाइलाई एकदम घमण्डी पनि भन्ने गरिन्छ होइन, त्यो रियलमा चाहिँ कतिको हुनुहुन्छ दिपिकाजीले बुझिहाल्नु छ?
भने हुन्छ के लागेको छ, किनभने त्यो मसँग डराउनै पर्दैन।
होइन, घमण्ड गर्नलाई के छ र घमण्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई त होइन, सबै मान्छेले। तर रमेश त हुनुहुन्न घमण्डी, मैले आफूले फिल गरे अनुसार चाहिँ लाग्दैन मलाई, किनभने मान्छे एक नजरमा थाहा हुन्छ कि मान्छे घमण्डी छ कि छैन भनेर, तर he is not.
मेरो आँखामा हेर्नुहोस् त, तपाईँले कुनै त एङ्गलबाट मलाई घमण्डी पाउनुहुन्छ?
दाइलाई किन त्यस्तो घमण्डी भनेको होला त?
अब मेरो नेचर चाहिँ कस्तो भने म तुरुन्त मान्छेसँग मिक्सअप हुन सक्दिनँ, मसँग बोलिसके
हो, यो कुरा this is like यो चाहिँ रमेश दाईको विकनेस हो, कस्तो कि हो
म मिक्सअप हुन सक्दिनँ, म अलिकति मलाई सहज रूपमा मलाई मान्छेले चाहिँ हासिल गर्न सक्दैन भनेको कुनै पनि ठाउँमा आऊ भनेर म तुरुन्त जाँदिनँ।
अलिकति टफ हुनुहुन्छ त्यो कुरामा।
अलिकति मेरो नेचर हो त्यो, पहिल्यैदेखिको, अहिले होइन, म अलिक फरक छु, त्यो मेरो नेचर हो, त्यसलाई चेन्ज गर्नु सक्दैन। मान्छेको बानी चेन्ज हुन्छ तर नेचर चेन्ज हुँदैन।
एक्ज्याक्टली।
बानी नराम्रो छ भने होइन, कुनै पनि कुरामा लत छ भने त्यो कुरा छुट्न सक्छ, तर जुन बाई बर्थ हुने कुरा जुन नेचर छ त्यो नेचर चाहिँ गाह्रो हुँदो रहेछ। मैले ट्राई पनि गरेँ तर सकिनँ। अनि मैले सोचेँ, मैले धेरै सेलिब्रिटीहरूलाई फलोअप गरेँ, हर मान्छेको आफ्नो नेचर हुँदो रहेछ, आफ्नो किसिमको क्यारेक्टर हुँदो रहेछ। मेरो यस्तो छ त ठिकै छ, म यसमा नै बस्छु, म चाहिँ अडिन्छु भनेर म अडेँ। तर अहिले फाइनल्ली राम्रै लाग्छ मान्छेहरूले जब मसँग नचिन हुनुहुन्छ, नचिन्दाखेरि उहाँहरूले भन्नुहुन्छ तपाईँ यस्तो हुनुहुन्थ्यो। धेरै साथीहरू मलाई पछि चिनेपछि तपाईँ कस्तो माइडियर हुनुहुँदो रहेछ थाहै भएन हामीलाई त, हामी सोच्थ्यौँ तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ अलिकति मुडी हुनुहुन्छ। तर म पटक्कै छैन, म आफै भन्छु दुनियाँलाई घमण्ड गर्नु पनि कुरा के छ र अहिले त्यो मैले भने जस्तो। तर मान्छे रिजर्भ त बस्न पाएँ नि, म त्यत्तिकै हर मान्छेसँग कुरा गर्दिनँ। मेरो धेरै कम व्यक्तिहरू छन् जसमा मैले कुरा गर्छु, आफ्नो कुराहरू गर्छु, बस्छु, भेट्छु। त्यो भएर पनि अब सजिलो इजी एक्सेस, इजी एभाइलेबल नभएपछि मान्छेलाई घमण्डी भन्दो रहेछ। म इजी एभाइलेबल छैन, यो आज पनि छैन, हिजो पनि थिइनँ र भोलि पनि हुँदिनँ, यो चाहिँ हो। त्यो चाहिँ मेरो फेरि मलाई गाह्रो हुन्छ, म फेरि इजी एभाइलेबल भयो भने मलाई आफूलाई निद्रा लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि म आफै खुसी हुन चाहन्छु, म खुसी छु यसमा, तर म घमण्डी छैन, घमण्ड गर्नु पनि मसँग केही पनि छैन। यसरी मैले धेरैचोटि मिडियामा भनिसकेको छु, म घमण्डी छैन।
तपाईँ घमण्डी हुनुहुन्न, म घमण्डी हुनुहुन्न, म घमण्डी छैन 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 भनेर भन्छु।
दर्शकवृन्द, मैले धेरैचोटि भनिसकेको छु म घमण्डी छैन, घमण्ड गर्नु पनि मसँग केही पनि छैन। म जे छु तपाईँहरूको सामुन्ने छु। आज जसरी प्रस्तुत भएको छु म यही रमेश उप्रेती हुँ, हिजो पनि त्यही थिएँ, आज पनि त्यही छु र भोलि पनि यस्तै रहनेछु। मलाई चाहिँ आइन्दा चाहिँ यो घमण्डी भन्ने कुरा चाहिँ प्रश्न नसोधिनु होला। बरु निर्मल शर्मा धेरै घमण्डी मान्छे हो।
दाइ पनि यहीँ हुनुहुन्छ, दाइ घमण्डी हुनुहुन्छ हो दाइ प्लिज।
हिरोइनसँग म बस्छु।
उहाँ घमण्डी मान्छे हो, हेर्नु घमण्ड गर्दा फुलेर कत्रो हुन्छ।
म अब घमण्डी खै के अर्थमा घमण्डी हो? घमण्डी छु जस्तो लाग्दैन मलाई।
यो गेटअपबाट एउटा डायलग छ नि त,
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन दिपिकालाई ताकेको। हिरो आउट के तपाईँको?
Hero out, so भिलेनको रूपमै हामीले हेर्न सक्छौँ होइन भन्नाले, होइन होइन फिल्ममा होइन कि यहाँ चाहिँ बिचमा आउट।
होइन,
यहाँ चाहिँ बिचमा भिलेन भयो, हिरो हिरोइनको बिचमा उभिने मान्छे भिलेन भयो नि।
सो रियलमा चाहिँ कतिको भिलेन हुनुहुन्छ?
म छैन, म ओपन बुक हुँ, खुला किताब हुँ, एकदम स्वाभिमानी छु।
उहाँ हाम्रो आफ्नो नेचरमा एकदम इन्जोय गर्नुभएको छ लाइफको। उहाँलाई मैले 18 वर्षदेखि चिनिरहेको छु, 18 वर्ष अगाडिदेखिको साथी हो उहाँ मेरो। अनि म पनि मेरो आफ्नो नेचरको छु, म पनि इजी अभाइलेबल, जहाँ पनि पुग्ने, जे पनि गर्ने, जति बेला नै कमेडी गर्ने, जति बेला नै तपाईँको एक्टिङ गर्ने, त्यो चिजबाट बाहिर छु। जहाँनिर अभिनय गर्नुपर्छ त्यहाँनिर गर्छु, जहाँनिर बोल्नुपर्छ त्यहाँनिर बोल्छु, जहाँनिर भन्नुपर्ने चाहिँ त्यहाँनिर भन्छु। चाहिँ त्यति घमण्डी चाहिँ छैन, म स्वाभिमानी छु।
स्वाभिमानी हुन्छ, घमण्डी हुन्न। सो अन्त्यमा चाहिँ अब लास्टमा त्यो एउटा एकदमै चलेको गीत होइन, सबैको मनमा, मलाई पनि वान अफ my favourite गीत हो त्यो चाहिँ। सो त्यो गीत
तपाईँले गीत हेर्न साथ फेसबुकमा लेख्नु पनि भएको थियो।
एक्ज्याक्टली, मैले लेखेको पनि थिएँ, लेखिहालेको थिएँ मैले त्यतिखेर होइन।
मैले कमेन्ट पनि गरिहालेको थिएँ।
सो दाइको कमेन्ट र फेसबुक स्ट्याटस धेरै आउँछ, एकदम आउँछ।
एकदम आउँछ,
सो अन्त्यमा चाहिँ
हस्
ल
ल, हजुर पनि कहाँ, हजुर पनि त गाउनु।
अहिले उहाँ भएर मैले आँट गरेको।
ल, 1 2 3 तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला,
गो।
तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
एउटा कुरा भनिहाल्छु, यसरी एउटा कुन चाहिँ कार्यक्रममा उहाँ इन्टरभ्यू दिइरहनु भएको थियो, म बसेको थिएँ, गीत गाउनु भने उहाँले गीत गाउनुभयो, गीत कसरी गाउनु भने तिमी रोएको पल, ए तिमी रोएको पल, तिमी रोएको पल म रुन नसकुला, तर म चाहिँ हाँसिदिन सक्छु भन्नु गाउनु, उल्टो गाउनु हो कि।
जहाँ निर्मल शर्मा गैँडा हुन्छ त्यहाँ के हुन्छ होला? हो, अब यो रमाइलो बुझ्ने यसरी होइन, किनभने उहाँको निकनेम गैँडा हो। किनभने त्यो बहुत मुस्किलले मान्छेले निकनेम पाउँछ। आजसम्म मैले पाएको छैन। पहिला मैले नेगेटिभ क्यारेक्टर खेल्दा टङ्कियो भनेर पाएको थिएँ, एकदम हिट थियो त्यो। अनि अब उहाँले गैँडा भएर पाउनु भएको छ। एकदम मेरो प्रिय मित्र हुनुहुन्छ, अलिकति घमण्डी हुनुहुन्छ, तर घमण्ड नगर्नुहोस् होइन, तपाईँसँग घमण्ड गर्ने कुरा केही पनि छैन है भनिरहेको छु होइन। तपाईँ दारी पाल्नु भएको छ यार, कसको चाहिँ
प्रशान्त ताम्राकारको भूत अहिले भूत सवार छ ममा। 3 हप्ता
धेरैमा छ क्या, मैले धेरैमा हेरेको छु भन्नाले मैले बुझ्दाखेरि चाहिँ कतिजनालाई त्यो उहाँको त्यो लुक गेटअप एकदमै मन परेको कमेन्टहरू पनि आइरहेको थियो।
डायलग उहाँले चाहिँ बिजनेसले टाउको दुख्छ भनेर
दुवैजना हुनुहुन्छ होइन। सो दिपिकाजीलाई पनि कतै कतै बलिउड एक्ट्रेसमा पनि कम्पेयर गरिरहन्छ, कति कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
एकदम खुसी लाग्छ मलाई त। ऐश्वर्यको जसले जे गरे पनि चर्चा ऐश्वर्यको कुरा होस्, किनभने दिपिकाको कुरा होस्, प्रशान्तजीको कुरा होस्, निर्मल शर्माको कुरा होस्, अरू हरको जसुकै दिवाकर भट्टराईको कुरा होस्, फाइनल्ली यहीँबाट ऐश्वर्यबाटै हाम जोडिन्छ। त्यही मलाई खुसी लाग्छ कि मेरो प्रोडक्टबाट उहाँहरू अगाडि बढ्नुभयो, खुसी लाग्छ नि मलाई त।
दिपिकाजीलाई चाहिँ कस्तो लाग्छ? आएको छ होला यस्तो कमेन्ट?
आएको छ, आएको छ, खुसी लाग्छ नि, डेफिनेटली खुसी लाग्छ।
को भन्नुहुन्छ प्रायः तपाईँलाई?
प्राय सोनम कपुर भन्नुहुन्छ।
आफूलाई कस्तो लाग्छ त्यो चाहिँ, त्यो हो जस्तो लाग्छ?
म त आफूलाई दिपिका प्रसाई नै देख्छु।
अलिकति त्यो नाकलाई अलिकति थिच्नुहोस् न, अलिक बाहिर आयो कि
छैन, म त होइन, म त आफूलाई दिपिका प्रसाई नै देख्छु होइन, तर त्यो त क्लास लगभग 7-8 देखि नै मलाई सोनम कपुर भन्न थाल्नुभएको, त्यस्तो देख्छु भनेर लुक अलाइक अलिकति।
सो अन्त्यमा चाहिँ ऐश्वर्या आइसकेको छ, धेरै दिन पनि बाँकी छैन, अब एकदमै नजिक आइसकेको छ। अन्त्यमा किन हेर्नुपर्छ ऐश्वर्या? आफ्नो आफ्नो थट राखेर बिदा माग्दिनु होला। म तपाईँबाट सुरु गरेँ, माइक लिएर आफै बोल्नुभयो पनि हुन्छ।
अब पहिलो कुरा त मेरो डेब्यू फिल्म होइन, अब तपाईँहरूले कस्तो एक्सपेक्ट गर्नुभएको छ त्यो कुरा मैले मिट गर्न सक्छु कि सक्दिनँ, मैले कस्तो एक्ट गरेको छु, मेरो फ्युचर कस्तो छ फिल्म इन्डस्ट्रीमा भन्ने कुराको लागि पनि एउटा नयाँ एक्टरको लागि पनि मैले डेब्यू गरेको भएर त्यो हिसाबले पनि ऐश्वर्या हेर्नुपर्छ र ऐश्वर्या नामै काफी छ। दोस्रो कुरा चाहिँ हामीसँग धेरै जेनेरेसन वाइज आर्टिस्टहरू हुनुहुन्छ, त्यो हिसाबले पनि फिल्म राम्रो बनाएको छ र टेक्निकल वाइज पनि तपाईँहरूले देख्नु पनि भएको छ होला ट्रेलरमा। सो एउटा पर्टिकुलर कुरा स्पेसिफिक भएर यही भनेर चाहिँ भन्दिनँ म, तर हरेक कुराले गर्दाखेरि ऐश्वर्या अलिकति डिफ्रेन्ट मुभी नै बनेको छ। हामीले त्यो खालको अहिले रेस्पोन्स पनि पाइरहेछौँ र हेरौँ अब सायद फिल्ममा चाहिँ के भन्नुहुन्छ, तर अहिलेसम्म चाहिँ जहाँसम्म लाग्छ यही कुराहरूले नै ऐश्वर्या अलिकति डिफ्रेन्ट बनाएको छ जस्तो लाग्छ।
सबभन्दा पहिले सिनेपार्टी र सिनेपार्टीको तपाईँहरू दुईजनालाई एकदम हार्दिक मङ्गलमय तिहारको शुभकामना। चलचित्र ऐश्वर्या किन हेर्नुपर्छ भन्ने जुन प्रश्न छ यहाँको, म चलचित्र नगरीमा मेरो आबद्धता 22 वर्ष भयो। यो अवधिमा 11-12 चलचित्र निर्माण गरेँ, कुनै फ्लप भए, कुनै हिट भए, कुनै सुपर हिट भए र मैले झन्डै 65-70वटा चलचित्रहरूमा अभिनय पनि गरेँ। आजसम्म हामी यो टिममा छौँ र हामी फिल्ममा हामी इन्भल्भ छौँ भन्ने हिसाबले होइन कि आजसम्म खेलेका र अभिनय गरेका र मैले हेरेका चलचित्रमध्येमा एकदमै उत्कृष्ट टेक्नोलोजी, उत्कृष्ट तपाईँको लोकेसन, संवाद, डायलग, सिनेमाको मेकिङ चाहिँ आजसम्मकै सबभन्दा उत्कृष्ट पाएको छु यो चलचित्र। त्यसले गर्दाखेरि चलचित्रको एउटा उत्कृष्टताले भरिपूर्ण चलचित्रलाई हेरिदिनुहुन्छ र हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। Thank you very much. Wish you all the best. Happy Deepawali.
हजुर, धन्यवाद, नमस्कार। फेरि पुनः एकचोटि दीपावलीको शुभकामना। तपाईँहरूको दीपावली तिहार भनौँ ऐश्वर्यमय नै होस्। कार्तिक 9 गते छठ पूजा छ, त्यो पनि ऐश्वर्यमय होस्, किनभने त्यो बेलामा चाहिँ हाम्रो चलचित्र ऐश्वर्य तपाईँहरूको सहरमा, तपाईँहरूको टोल टोलमा आउँदैछ। हामी पनि आउँछौँ टाइम समय अनुकूल मिलाएर। चलचित्र ऐश्वर्य किन हेर्ने, अब यति धेरै कुराहरू त म भन्दिनँ, किनभने पक्कै एउटै कुरा चाहिँ के भन्छु भने अहिलेसम्म बनेको चलचित्रमध्ये मैले उठाएको विषयवस्तु अलिक पृथक छ। अब सबै सिनेमाहरू पृथक विषयवस्तुमै बनेको हुन्छ, तर मैले अलि हेभी कन्टेन्ट लिएको छु। अब कन्टेन्ट हेभी लिएर मैले त्यसमा न्याय गर्न सकिसकिनँ, त्यो त पछि थाहा होला। तर मलाई एउटै कुरा चाहिँ के छ भने तपाईँले जब सिनेमा हलमा हेर्नुहुन्छ, तपाईँलाई बाहिर निक्लेपछि पक्कै पनि यो चाहिँ भन्नुहुन्छ कि हाम्रो नेपाली, हामी नेपाली अनि हाम्रो नेपाली फिल्म इन्डस्ट्री र नेपाली कलाकार, नेपाली टेक्निसियनले बनाएको फिल्म यति उत्कृष्ट पनि टेक्निकल्ली पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ पक्कै भन्नुहुन्छ। बाँकी हाम्रो कन्टेन्टले रिलेट गर्छ गर्दैन त्यो त हामी अहिले म ग्यारेन्टी गर्न सक्दिनँ, तर पनि तपाईँले यो चलचित्र एकचोटि हेर्नुहोस् है, पक्कै पनि अलिकति तपाईँले फरक महसुस गर्नुहुन्छ, किनभने म रमेश सुप्रेती आफै बोलिरहेको छु। भोलि तपाईँले मलाई भेट्नुहुन्छ, यदि मैले यो कुराहरू झुट बोलेको छु भने तपाईँले मसँग प्रश्न गर्न सक्नुहुन्छ। म धेरै हलमा म पनि हुन्छु, तपाईँले मलाई त्यहीँ मलाई डाइरेक्ट फेस टु फेस भेटेर मलाई भन्नुहोस् कि तपाईँले मैले त्यहाँ एउटा कार्यक्रममा आएको उसमा चाहिँ तपाईँले इन्टरभ्यू दिनुभएको थियो, सिनेमा पृथक छ, एकदम राम्रो छ भनेर, तर मैले त राम्रो पाएन है भन्नुभयो भने म सायद त्यतिखेर उहाँहरूसँग भन्छु होला, उहाँसँग माफी माग्छु होला अथवा के गर्छु होला। तर I'm sure उहाँहरूलाई चाहिँ जुन एक्सपेक्ट राखेर चाहिँ चलचित्र ऐश्वर्य हेर्न आउनुहुन्छ त्योभन्दा 2 लेभल पक्कै माथि पाउनुहुन्छ। Thank you, नमस्ते।